हाम्रो बाबुले त केही गर्छु, देशको लागि नाम राख्छु, म नेसनल प्लेयर बनेर छोड्छु भनेर मेरो बाबुले घरिघरि भन्थ्यो। त्यहीँ राख्ने क्रममा मेरो हैसियत केही थिएन। मैले मेरो छोरालाई, छोरो म त्यत्रो एकाडेमीमा राखेर तँलाई पढाउन सक्दिनँ बाबु भन्दाखेरि, मम्मी तपाईँलाई यस्तो कुरा थाहा छैन, मैले नाम निकाले पछाडि मलाई एक रुपियाँ पैसा लाग्दैन, खान लाउन पढ्न दुख बिहार मलाई सबै एन्फा एकाडेमीले हेर्छ भन्यो। मसँग पैसा तिर्ने हैसियत नहुँदाखेरि पनि उहाँले एकचोटि मसँग फोन गरेर भन्नुभयो बाबुको फी हालिदिनु भनेर। मसँग उहाँहरूले फी पनि असुल्नु भयो, मैले फी पनि तिरेँ। मेरो फी तिर्ने हैसियत पनि थिएन। म दाउरा बेचेर ट्र्याक्टरमा ढुङ्गा बालुवा गिटी लोड गरेर मैले छोरोलाई यहाँसम्म पुऱ्याएको थिएँ होइन। आज एन्फा एकाडेमीले मसँग फी असुलिरहेको क्रममा आज मेरो छोरोले मम्मी खोलो आयो खोलो आयो भन्ने क्रममा मैले छोरोको उद्धार गर्न सकिनँ। आज मेरो छोरो मरेको आज 53 दिन हुँदा पनि न त हामीलाई स्कुलले नै कुनै बाबुहरू यो भएर गयो त्यो भएर गयो हामीलाई केही भनेको छैन, न त हामीलाई एन्फा एकाडेमीले पनि हामीलाई केही भनेको छैन। हाम्रो भनाइ के छ भने उहाँहरूले प्राकृतिक प्रकोपमा परेकोमा हाम्रो बाबुहरूलाई जोड्नुहुन्छ हो। यदि प्राकृतिक प्रकोपमा हाम्रो बाबुहरू परेको भए कुलेखानी ड्याम फुटेर आएर सबै गाउँ बगाउँदाखेरि सबै त्यहाँको मान्छे बगाएको भएदेखि हाम्रो पनि बाबुहरूको दिन यति रहेछ, अब के गर्नु भन्दा हामी चित्त बुझेको थियौँ। 3 दिन अगाडिदेखिबाट सूचना जारी हुँदा पनि सिस्नेरी गाउँको उद्धार हुन सक्यो, हाम्रो बाबुहरूको उद्धार हुन सकेन। भोलिपल्ट बिहान घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो बाबुले मम्मी खोलो आयो खोलो आयो भनेको थियो। सरहरू सबैजना हामीलाई राति नै ढोका थुनेर भागिसक्नुभयो। सिर्फ एकजना ओआरएन र कोच हुनुहुन्छ भनेको थियो। छोरो अनि के भन्नुहुन्छ त कोचहरूले भन्दाखेरि पर्खी पर्खी बस केही हुँदैन भनेर भन्नुभएको छ भन्यो। एकछिन पछाडि बाबुको फोन सम्पर्क भएन। हामीले उहाँहरूसँग केही मागेको छैनौँ। लापरवाही गरेर हाम्रो बच्चाको मृत्यु भएको छ। लापरवाही भएर मृत्यु हुँदा पनि हामीले न्याय पाउन सकेनौँ। हामीले उहाँहरूसँग कुनै क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय चाहियो।
घटना पीडित पक्षका उहाँको कुराहरूलाई यस देशको चाहिने सरकार आफ्नो मुटुको चाहिने प्राणभन्दा प्यारो छोरा गुमाउनु भएको चाहिने विकल।
एन्फा र व्यवस्थापनको चरम लापरवाहीलाई प्राकृतिक र विपदीको नाममा छुट दिन सकिँदैन। आज घटना भएको 53 दिनसम्म आइपुग्दा हामीले सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्पूर्ण सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ। आफ्ना प्राणभन्दा प्यारा बाबुहरू गुमाउनुको पीडामा थप न्यायिक याचनाको लागि लागिरहनु परेको छ। अखिल नेपाल फुटबल सङ्घले सिस्नेरीमा एकाडेमी राख्नुभन्दा पहिला खेलाडीहरू लगेर राखिसकेपछि र घटना घटिसकेपछि कुनै पनि अवस्थामा यसलाई गम्भीरतापूर्वक नलिई किन लापरवाहीपूर्वक र गैर जिम्मेवार रूपमा प्रस्तुत भइराखेको छ? हामी पीडित परिवारले निष्पक्ष न्यायिक छानबिनको लागि आवाज उठाइराखेको अवस्थामा सिस्नेरी घटनामा प्रत्यक्ष जोडिएका व्यक्तिहरू नै राखेर छानबिन समिति गठनको नाटक मञ्चन गरेर झन पीडामाथि पीडा थप्ने काम गरेको छ एन्फाले।